वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ?
देखिँदैन।
यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है।
करेक्ट।
कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, मात्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन, तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नु। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासली भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी होइन। देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहेँ, फेरि बोलिरहँ भने दिन जान्छ होइन, मिठै बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठै बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन, होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, एकछिन नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर मासतिर ढुङ्गा तान्छौँ हामी है त। ल धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much. र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई, हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है। पचासौँ तपाईँको चाहिँ करोड लगानी गरेर, त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था है। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनु उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य त्यो देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है। अझै सकेको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु, युएसबीमा लगाइदिनु।
ए मैले हालिसकेको बाजा।
आयो एकछिन, अब एकछिन सकेको छैन नि म बोल्ने त, ऊ सकेको छैन। एकछिन हामी आराम लाउँछौँ, रमाइलो छ त यहाँ, रमाइलो पो छ त, कहाँ चाहन्छु हो। होइन, त्यो होइन, त्यो होइन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु है।
ओ ठुलो दिदी खोइ त अनि गाउनु पर्यो त।
हजुर, गाउँदैछु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्दै थियो, देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ, बन्दैन है। विदेशीले बनाउँदैन हाम्रो देशको, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ अमेरिकन आएर, चाइनिज आएर, होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त सिर्फ नेपालीले बनाउँछ। त्यो नेपाली पनि कसले बनाउँछ भन्दा ऐना जो हेर्दाखेरि जसलाई देख्छौँ उसले बनाउँछ। यो देशको ढुङ्गा, यो देशको माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले तपाईँ हामी झगडा गरेर टाउको फडाफड गरौँ त है, काम हुन्छ? हुँदैन है। समाज झन् जल्दै जान्छ, भत्काँदै जान्छ, तपाईँ पनि दुःख पाउँदै जानुहुन्छ, म पनि दुःख पाउँदै जान्छु। त्यसले गर्दा अब झगडा गर्नु हुँदैन भन्ने हो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हामीले रोपेको श्रम हेर्नु न त्यहाँ है, फुलिराखेको छ, फलिराखेको छ। यो ठाउँमा तपाईँहरू सयपत्री फुल फुल्ने बेलामा आउनुहोस्, तलदेखि माथिसम्म पहेँलै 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 वारी पारी हामीले फुल फुलाउने गर्छौँ। त्यसरी श्रम रोपेर यो देशलाई फुलाउने र फलाउने अभियान हो श्रमदान। र तपाईँहरू श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले देशका लागि सघाउन आउनुभएको छ, हर्क साम्पाङलाई सघाउन आउनुभएको छैन। मलाई तपाईँहरूको श्रम चाहिएको छैन है, मलाई कसैको दया कसैको माया चाहिएको छैन। म आफै बाँच्न सक्ने सबल सक्षम मान्छे हुँ। तर यो देशलाई तपाईँको सहयोग चाहिएको छ, यो देशलाई तपाईँको श्रम चाहिएको छ। त्यसले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, एक दिन देशको लागि, त्यो एक दिनलाई हामी श्रमबार भन्छौँ, शनिबार भन्दैनौँ। त्यो श्रमबार तपाईँहरू सधैँ सधैँ आउने गर्नुहोला। यहाँहरू सबै मिलेर चाहिँ नि हामी सबै मिलेर देशलाई बनाउँछौँ। र अन्त्यमा हामीले धारण गरेको टी सर्टमा है दुई चारवटा नाराहरू छन्, ती नाराहरू हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ र त्यसलाई उच्चारण पनि गर्छौँ हामी। म हुँ श्रमदाता भनौँ त, म हुँ श्रमदाता, त्यो चाहिँ हाम्रो ढाड पछाडि लेखेको छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। नानीहरूलाई त हलो भनेको थाहा छैन होला, हलो भनेको होइन।
बारी जोत्ने।
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ?
देखिँदैन।
यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है।
करेक्ट। ताली बजायो।
कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, मात्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन, तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नु। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासली भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी होइन। देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहेँ, फेरि बोलिरहँ भने दिन जान्छ होइन, मिठाई बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठाई बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, एकछिन नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर मासतिर ढुङ्गा तान्छौँ हामी है त। ल धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much. अगुवाई गर्ने साथीहरू नअल्मलिनु,
किराँत बायुङयाङ सुम्निमा खिम निर्माण सहयोगार्थ रकम हस्तान्तरण 73,150।
लिडिङ गर्ने साथीहरू नअल्मलिकन काम लगाइहाल्नु।
किराँत बायुङ राई सुम्निमा खिम। ल सहयोग सुम्निमा पारुहाङको नाम।
तपाईँ कहाँ लागेको? लाइन लगाऊ त्यहाँ होइन, यहाँदेखि ढुङ्गा यहाँदेखि लान्छौँ हामी है, माथिबाट होइन, यहाँबाट, यहाँबाट, यहाँ यो रसेकोबाट यहाँबाट निकाल्छौँ हामी। लाइन लागौँ, लाइन।
लेख्नुपर्छ तपाईँको, चट्टै लेखेर म बिल दिन्छु अनि मात्रै जाने।
यो चाहिँ हजुर व्यक्तिगतको हो। यो चाहिँ टिकम कुमारी बायुङ राई युकेबाट, उहाँको श्रीमान चाहिँ कुमार सिंह राई युकेबाट, दुमी राई हो। 51,000।
उहाँको
सत्य गुरुङ, सत्य गुरुङ,
यो चाहिँ टिका कुमारी बायुङ राई दुमी राई हो।
सत्य गुरुङ,
ल कहाँ गयो पैसा बिचरा।
सत्य गुरुङ।
यो चाहिँ रेणुका राई, उहाँकै बहिनी युकेबाट 25,000 यही व्यक्तिगतको नाममा हो।
ल म निस्केँ है, ल तपाईँहरू हुनुहुन्छ।
अनि यो चाहिँ फेरि अमेरिका कोलोराडोमा बस्नुहुन्छ भाइ मेरो छिमेकी दीपक राई, उहाँले चाहिँ 10,612 रुपियाँ व्यक्तिगतको नाममा। आइलेको लागि
अब यो चाहिँ अब यसो गरौँ, अब म तपाईँलाई यहाँ डिटेलले लेखेर म जिम्मा लिन्छु। ल यो पैसा तपाईँ राख्नुहोस्।
लागौँ है, एकछिन
अब म चाहिँ के गर्छु, डिटेल बनाउँछु, फाटा फाटा दिने
यो चाहिँ हामी सुनसरी जिल्लाको तर्फबाट मोरङको पनि गर्छौँ। हामी इटरी हाम्रो संस्था हो, इटरीबाट चाहिँ हामी लिएको।
म लेख्नुपर्छ।
अनि यहाँ हाम्रो धरानको पनि छ मिडियाकर्मी, धन्यवाद। हामी चाहिँ किराँत बायुङ राई सुम्नी खिमबाट चाहिँ हामी सहयोग गरेको।
खै त म लेख्छु।
अब खुवालुङकोलाई पनि हामी 70,000को आसपासमा उठाइरहेको छौँ। उहाँ पनि खुवालुङको पनि हाम्रो संरक्षण संरक्षणको लागि तयार गरिरहेको छौँ। यो पहिलो हाम्रो चरणको हो, अब सहयोग आउँदै गर्छ हाम्रो संस्थाबाट। धन्यवाद। हस् सबैलाई मिडियाकर्मीहरू, तपाईँहरू देश बनाउने।
र के अरे लाइन लागेर श्रम के अरे अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला प्लिज है, लाइन लागेर सुरु गरिहालौँ।
हजुर,
ए राजकुमारजी,
उहाँ चाहिँ हाम्रो
यहाँ हाम्रो चाहिँ किराँत बायुङ राई सुखिम धरानबाट
सुम्नी खिम
सुम्ने खिम
सुम्नी खिमबाट चाहिँ इटरी धरानबाट चाहिँ तपाईँको 73,150 आएको छ। र टिका कुमारी बायुङ राई दुमी उहाँ फेल्थाम युकेबाट पनि आएको रहेछ, उहाँबाट चाहिँ 51,000। त्यसै गरी अर्को हुन्छ दीपक राई युएसएबाट 10,712 आएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
रेणुका, एउटा रेणुका, रेणुकाको छुट्टै यहाँ, रेणुकाको छुट्टै, त्यो मुनि हो, मुनि रेणुकाको,
रेणुका यहाँ छ हौ लास्टमा। ए यो साकेलाको रेणुका हो।
रेणुकाको,
किराँत बायुङ भयो, टिका कुमारी भयो, दीपक राई भयो।
रेणुका।
ए यहाँ रहेछ नि त हौ, कहाँ चेपिएको रहेछ। ल यो रेणुका बायुङ राई युकेबाट 25,000 गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरलाई।
हाम्रो सबै समूहको साथीहरू लगायत यहाँ विभिन्न उपस्थिति हुनुभएको आजको श्रमदानमा सबैजनालाई यहाँहरूलाई नमस्कार।
सेवारो सेवारो सेवारो।
म मातृका राई मेरो नाम, मेरो टोल विकास समितिको नाम साकेला बरपिपल टोल विकास समिति र यहाँ हाम्रो सचिव पनि हुनुहुन्छ, म अध्यक्ष पनि छु, हाम्रो कोष अध्यक्ष पनि हुनुहुन्छ। अनि हाम्रो सदस्यहरू आज धेरै समूहमा हामी यहाँ उपस्थित श्रमदान गर्नुलाई हामी आएको छौँ र हामी धेरै गर्न सकिएन। हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङलाई जति हामी सक्छौँ आफ्नो मनबाट नै हृदयदेखि नै सम्झेर हामीले सुम्निमा पारुहाङलाई हाम्रो टोल विकास समितिबाट दत्त दाईले अहिले भनिसक्नुभयो, वाचन गरिसक्नु भएको छ। 37,040 740 हामीले सहयोग गऱ्यौँ, 40 ए सरी।
40 मात्रै।
त्यसमा अब यहाँहरूलाई आफ्नै मनदेखि नै खुसीले जति सक्यौँ त्यति सहयोग गऱ्यौँ भन्दै सबैमा यहाँहरूलाई नमस्कार गर्दै हामी अब कामतर्फतिर लाग्यौँ। हस् त, धन्यवाद।
मेरो तर्फबाट सबैलाई यहाँ टोल, हाम्रो टोलको दिदीबहिनीहरूलाई सेवारो। मेयर साहबले दिनुहुन्छ फेरि।
सबैलाई धन्यवाद छ। हाम्रो के टोल विकास साकेला बरपिपल टोल विकास संस्थाबाट आउनुहुने सबैजना यो निलो टी सर्टमा, साथै कतिले त टी सर्ट पनि लाउनु भएको छैन होला, उहाँहरूलाई धन्यवाद छ।
साकेला
के अरे सुम्निमा पारुहाङको लागि भनेर चाहिँ नि सहयोग लिएर आउनुभएको रहेछ। सहयोग भन्ने मनबाट गरिन्छ है, यहाँहरूले भित्री मनबाट चाहेर सच्चा मनले गरेको सहयोग पक्कै पनि सही ठाउँमा सार्थक तरिकाले प्रयोग हुनेछ। र अर्को हाम्रो संस्था, एउटा संस्था हुनुहुन्छ, के संस्था, किराँत बायुङ राई
सुम्ने खिम
सुम्नी खिम, अघि पनि मैले धन्यवाद दिइसकेको छु, उहाँहरूलाई पनि धन्यवाद छ र सबैजना दाताहरूलाई धन्यवाद। र निजी I mean like व्यक्तिगत तरिकाले पनि सहयोग आएको छैन, वाचन गर्नुभयो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
आएको छ हजुर। गरे।
र हामी अहिले श्रमस्थलमा भएको कारणले धेरै लामो बोल्न मैले भ्याइनँ है। ल सबैजनाले ढुङ्गा कोसारौँ, यहाँ काम गरौँ होइन, शरीर दह्रो बनाएर जाउँ। ल सबैजना लागौँ, लाइन तन्काएर माथि धौलागिरीसम्मै पुऱ्याउनुपर्छ, धौलागिरीसम्मै पुऱ्याउनुपर्छ। ए पर माथि ढुङ्गा कता हो कता, ल लाइन तन्काउँदै जाने, लाइन तन्काउँदै जाने है। लाइन यता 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 यतै हुँदा हुन्छ, उता उता जाने।
कति पो भन्थ्यो?
150।
150 चाहिँ हाम्रो संस्थागत अनि व्यक्तिगत पनि आएको छ दुई चारजनाको व्यक्तिगत पनि आएको छ दुई चार।
व्यक्तिगत 51,000 एकजना, एकजना 25,000, एकजना 12,000, ए 10,612 रुपियाँ, तिनजना व्यक्तिगत।
अनि
संस्थागत चाहिँ 73,100 कति 50।
अब हामी साह्रै सक्रिय हुन चाहिँ सकेको छैनौँ, तापनि अब यस्तो ऐतिहासिक कामहरू हुँदाखेरि यसो धेरै नसके पनि जो आफ्नोमा थियो र मनले दियो त्यति चाहिँ यसो ल्याएर बुझाउनु आएको आज हामीहरू।
एउटा ब्यानर पनि छ यहाँ।
यो चाहिँ नि कहिलेदेखि चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ दिने तपाईँहरूले निर्णय गर्नुभयो, हिजै गर्नुभयो या?
दिने निर्णय भनेको फागुन 3 गते हो न 4 गतेको दिन एक ठाउँ मरौमा हामी गएको थियौँ। त्यहाँदेखि चाहिँ यसो विचार गर्दाखेरि हामी पनि यसो लेखाइराखौँ न भन्ने जस्तो मनसाय भएर यसो सल्लाह गर्दाखेरि सो इच्छाले
किराँत बायुङ राई समिति इटहरी धरान उपमहानगरपालिका कार्य समिति सुनसरी।
जे जति सकिन्छ यसो हाम्रो संस्थाको नाम मात्रै
निर्माण सहयोगार्थ रकम हस्तान्तरण
किनभने नि
भए नि लेखाइराखौँ भन्ने इच्छाले
73,150 वैशाख 8
लाउरे जतिले सबैले 1-1
आएको।
गते शनिबार।
लाख गर्दै
अब यहाँ भर्खरै यो पैसा पनि हस्तान्तरण गरिसक्नुभयो होइन, कतिको सबर वातावरणमा
हजुर।
आउँछ, तर तपाईँहरूको व्यक्ति आउँदैन कि संस्था चाहिँ आउँछ, तर 1000 वर्ष रहने भयो।
भयो होइन, कस्तो लागिराखेको छ आज तपाईँले यो पैसा हस्तान्तरण गर्दै गर्दा?
अब हामी कार्य समितिहरू चाहिँ प्राय सबै नै हर्षित छौँ र हामीले आफ्नो संस्थाको सदस्य ज्यूहरूलाई पनि हामीले आह्वान गर्दाखेरि उहाँहरूले नि सो इच्छाले दिनुभएको मात्रै हो।
व्यक्ति पनि रहन्छ 1000 होइन। अब व्यक्ति
हामीले केही करकापको कुरो केही गरेनौँ।
हजुर।
अब हुनेले त जति दिए पनि हुन्थ्यो, नहुनेकोमा त फेरि हामीले तोकेर पनि नहुने भएको कारणले हामी चाहिँ सो इच्छाले जति दिन्छ त्यसरी उठाएर ल्याउँदाखेरि यति चाहिँ बटुल्नु भ्यायौँ।
हजुर।
अब भविष्यमा के कसो हुन्छ बाँचिराखौँ। यो सुम्निमा पारुहाङले आशीर्वाद दिउन् र यसै गरी अब हुनेले दिने हो, नहुनेलाई कर लाउने कुरो पनि आउँदैन। ल यस्तै छ हाम्रो संस्थाको संस्थागत विचारहरू। मोटामोटी मैले भन्दाखेरि उहाँहरू मभन्दा मुनिको पदाधिकारीज्यूहरूसँग पनि हामी सल्लाह गरेर नै काम सुरु गरेको हो। उहाँहरू पनि खुसी नै हुनुहुन्छ र आज चाहिँ यसरी बुझाउनु आएको।
जसरी यो संस्थाले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोग गर्नुभयो नि होइन, यसको पछाडि चाहिँ के छ? अब खास खासै यति ठुल्ठुला रकमहरू चाहिँ हामीले विगतमा त सहयोग गरेको हामीले देखेनौँ, त्यो विश्वास सायद नभएर होला, के कारणले चाहिँ तपाईँहरूले आज सहयोग गर्नुपर्छ भन्ने भयो?
अब विश्वास चाहिँ हाम्रो अब आजभन्दा पहिला सुम्निमा पारुहाङ भन्ने सुन्नुमा मात्रै आएको थियो।
मेन त मेयरलाई दिनुपर्छ नि।
यसको लागि पहल गर्ने मान्छे कोही पनि भेटाइएन र हामी जति पनि किराँत जातिको चाहिँ उहाँहरू सृष्टिदेखि आउनु भएको अरे भन्ने भएर चाहिँ हामीले यो बचाइराख्नुपर्छ भन्ने नै महसुस भएर हामीले यो संस्थामा आबद्ध
एउटा मैले यो त चिनुको त सम्झना रहिरहन्छ यो।
यो प्रतिमाको लागि जुन दिएको रकम चाहिँ सही ठाउँमा गएर चाहिँ सदुपयोग हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, विश्वास हुनुहुन्छ?
भएर
एकदम 100%।
अहिले चाहिँ यो अब यस्तो यो प्रविधिको युगमा सबैले आँखा देखेकै छन्, सबैले पढे लेखेकै छन्।
यता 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 छ, यता ढुङ्गा, यता यता त्यता होइन, यहाँ यहाँ यता यता।
हामी त्यसरी अपचलन हुन्छ होला भन्ने चाहिँ हामी कति पनि शङ्का छैन,
शङ्का छैन तपाईँ ढुक्क?
म बोल्छु त्यसैमा अलिकति।
हजुर हजुर
ढुक्क छौँ।
हाम्रो इटरीको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अब यो यसमा चाहिँ तपाईँहरूले अघि सोध्नुभयो नि त्यो सुम्निमा पारुहाङको।
हजुर।
अब यसमा चाहिँ हामी राईहरू भनेको विभिन्न थरीका जम्मा हामी 33 खालको राईहरू छौँ। यसमध्ये यो बायुङ राई भन्ने चाहिँ विशेष गरी बसोबास गर्ने पहिले ओखलढुङ्गा, सोलुखुम्बु, विशेष गरी उदयपुर छरिएर बसे जहाँ रहे तापनि हाम्रो 33 खालको राईमा एउटा बायुङको पनि संस्कृति छ, बायुङ पनि राई छ है भनेर एउटा चाहिँ होस् भनेर चाहिँ हामीले यहाँ चाहिँ प्रतिमामा हाम्रो पनि नाम होस् भनेर खास चाहिँ हामीले हाम्रो सबै चन्दादाता सङ्कलन गरेर एक दुई पैसा सङ्कलन गरेमा हैँसेमा हैँसेमा हैँसे होस् भनेर हामीले सङ्कलन गरेर यहाँ तपाईँहरूले बुझाएको मात्रै हो त्यो।
यति सबै सक्यो भने त आम्मै।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चन्द्रबहादुर राई हो। मेरो पुर्खौली घर ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 बर्नालु हो। अहिले म बसोबास इटरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु, माछापुच्छ्रे चोकमा। म ब्रिटिस आर्मीको भोपो हलदारमा रिटायर भएको।
हजुरको शुभ नाम?
हजुर।
मेरो नाम चाहिँ शुक्रराज राई हो। मेरो घर सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हो। अहिले हाल इटहरी 2। म पनि नेपाल आर्मीबाट अहिले रिटायर।
हजुर।
मेरो नाम चाहिँ अभिषेक राई हो, सिद्धिचरण 3 ओखलढुङ्गा। हाल चाहिँ म यहाँ धरान पानबारी 6 बस्छु।
हजुर।
म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 बाँसपट्टि गाउँ, अहिले इटहरीमा बस्छु। म इन्डिया आर्मी एक्स सुबेदार हनरी क्याप्टेन रिटायर भएको। म चाहिँ सुनसरी जिल्लाको उपाध्यक्ष संस्थाको। आज 30 जना हामी आएको छौँ। अहिले श्रममा गर्दैछन् बाँकी। हामी पैसा चाहिँ हस्तान्तरण गरिसकेपछि काममा लागेर हामी चाहिँ आफ्नो डकुमेन्ट मेन्टेन गरेको।
ढुङ्गा जति यता छ है, सबै यता हेर्नुहोस् है, यता
नाम के भन्नुभयो?
मेरो नाम चाहिँ आइती बहादुर बायुङ राई, हरिनाम संस्था।
जो सबै उठाउनु सक्नुहुन्छ सबै।
र तपाईँहरूले मिडियाले एकदम राम्रो काम गर्नुभएको छ।
आज त यो ढुङ्गा साथी उठायो भने त म त जिन्दाबाद भनिहाल्छु, नारा लाउँछु।
हाम्रो मेयर हर्क साम्पाङज्यूको सोचमा चाहिँ के भन्छ हो ढुङ के भन्छ त्यो हैसियतमा गरेर चाहिँ एकदम राम्रो काम गर्नुभएको छ।
हैसियतमा
मिडिया छैन भने मान्छेलाई बोलाएर यो स्थितिमा पुर्याउनु साह्रै पर्थ्यो, तर एकदम राम्रो चलेको छ, एकदम खुसी छ। हामी पनि श्रम म तेस्रो पटक आएको हो। पहिला झाडी फाट्दा पनि आएको मैले सुरु सुरुमा 2 दिन, अनि बिरुवा पनि 360 हामी त्यो त्यतिखेर चाहिँ सुम्नीमा सङ्घबाट चाहिँ सुनसरी जिल्लाबाट चाहिँ पहल गरेर 3 गाडी आएको थियौँ। 2 पटक फाड्यो, आइसम्म 30 पटक।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूले मिडियाकर्मीलाई।